राति राति साथीभाइको सङ्गतमा बसेर परेर रक्सी खाएर होहल्ला गरेर झैझगडा गरेर हिँड्नुभन्दा, ट्राफिकको चेकिङमा परेर जरिवाना तिर्नुभन्दा अथवा आफ्नो स्वास्थ्यलाई बिगार्नुभन्दा अथवा रक्सी खाएर अरूले जड्या भनेको सुन्नुभन्दा अथवा रक्सी खाएर झ्याप भएर आफ्नो यो दिमागलाई घटाउनुभन्दा अथवा रक्सी खाएर झैझगडा गर्ने बाहिरतिर दुर्घटनामा पर्नुभन्दा अथवा रक्सी खाएर झ्याप भएर घरमा आएर आफ्नो श्रीमतीलाई बुढीलाई कुट्नुभन्दा मजाले यस्तो खाउँ, यस्तो चिज खाउँ, पैसाको पनि बचत, स्वास्थ्यलाई पनि मजा। यस्तो खाएर आनन्दले सुतौँ। अङ्गुर हो मजा। रक्सीको सट्टै जुस खाउँ उखुको, स्वास्थ्यलाई पनि गजब मजा आनन्द आउँछ। केरा खाउँ बरु। रक्सी खाएर होहल्ला गरेर झैझगडा गरेर बाटोघाटोमा हिँड्नुभन्दा ट्राफिकले चेक गर्ला कि भनेर भाग्नुभन्दा, जरिवाना तिर्नुभन्दा, 1500 1000 रुपियाँ मापसेको पैसा सरकारलाई तिर्नुभन्दा, क्लास लिने एक घन्टाको समय छुट्याएर जानुभन्दा यस्तोतिर व्यस्त हौँ साथीहरू। घर परिवारमा नि राम्रो, इष्टमित्रमा नि राम्रो, साथीभाइकोमा नि राम्रो। अब ललैमा लाएर जाँच रक्सी खाने कामतिर बन्द गर्नुहोला। यो चाहिँ रूपक बाँसुरीको जनहितमा जारी सन्देश। यति त बुझ्दैन। अब बाटामा दिउँसो बिहानै कसरी रक्सी आएर हिँड्न सक्छ, यो भयो भने मजाले जहाँ बसेर खान सक्छ। यस्तो फलफुल खाउँ, बेलैमा बुद्धि सुधार, स्वास्थ्यलाई नै असर नगर्ने, धेरै रक्सी खायो भने हाम्रो फोक्सो कलेजो पनि खाइदिन्छ। फोक्सो कलेजो खाएर तनावमा हुनुभन्दा विभिन्न प्रकारको क्यान्सर, टिबी अन्य रोग लाग्नुभन्दा अझ लत नसा छोड्न सकेन भने सुधार केन्द्रको त बाँकी नै छ। मैले भन्नु सुधार केन्द्रमा पऱ्यो भने लाखौँ लाख पैसा जान्छ। आजैदेखि सुधारिहाल्नुहोस् है आफ्नो बानीलाई, लागेको लत छ भने। सक्नु भएन भने मलाई भन्नु होला, रूपक बाँसुरी छ, टेन्सन नगर्नु। हाम्रो टेन्सन सिरियल पनि आएको छ यस्तै यस्तै जनचेतनामूलक कार्यक्रमहरू, सन्देशहरू दिनको लागि, समाधान गर्नको लागि भने। तितो पनि मान्नु पर्दैन, मिठो सुरुदेखि नलागे पनि लागे पनि मिठो, सबैसँग मेलमिलाप पनि हुने, झैझगडा गर्न पनि नपर्ने। होटलमा, रेस्टुरेन्टमा, बारमा पैसा धेरै भयो भने झैझगडा गर्न पनि नपर्ने। ट्राफिक छ भनेर तर्सेर अर्को बाटो जानु पनि नपर्ने। टेन्सन नै छ। टक्क यस्तो खाने अनि आनन्दले सुत्ने, सपना पनि मिठो देखिन्छ, बिहान उठ्न पनि टाइमिङ मिल्छ।